गृहमन्त्री रमेश लेखकले यात्रुसँग राम्रो बोल्न र असल व्यवहार गर्न अध्यागमन र प्रहरीका कर्मचारीलाई निर्देशन दिएका छन्। अध्यागमन कार्यालय बेलैयाको उद्घाटन गर्दै उनले बेलैया नाका हुँदै र भैरवा एयरपोर्ट हुँदै विदेशी पर्यटकसँग सहज, नरम र विनम्रतापूर्वक व्यवहार गर्न आग्रह गरे।
त्यत्रो घन्टौँ घन्टा हिँडेको मान्छे अलिकता थाक्या हुन्छ, भोक लाग्या होला, प्यास लाग्या होला, बोल्दाखेरि अलिकता विनम्र हुन नसके पनि हामी विनम्र हुनुपर्छ, किनभने हामी हाम्रा ती अतिथि हो। त्यसकारण विनम्रतापूर्वक मानिसलाई सेवा प्रदान गर्नुहोस्, नेपालीलाई पनि विदेशीलाई पनि अत्यन्त विनम्रतापूर्वक सेवा प्रदान गर्नुपर्छ। अलिकता मानिसले दिक्क मान्यो भने पनि आफूले दिक्क मान्नुहुन्न, किनभने हामीले नेपालको संस्कृति सभ्यता संसारको सबैभन्दा राम्रा सभ्यता संस्कृतिमा हुर्केका मानिस हौँ हामी। विनम्रता हाम्रो आधारभूत चरित्र हुनुपर्छ।
उनले सरकारले सुशासनमा ध्यान दिएको बताउँदै कर्मचारीले गर्ने व्यवहारले सुशासनको प्रतिनिधित्व गर्ने बताए। सो अवसरमा अध्यागमन विभागका महानिर्देशक गोविन्द प्रसाद रिजालले नाकामा दिने सेवा प्रवाहले समग्र देशको प्रतिबिम्ब देखाउने हुनाले बर्डर क्षेत्रमा खटिने कर्मचारीहरू थप जिम्मेवार हुनुपर्नेमा जोड दिए।
अध्यागमनको विषय अलिकति संवेदनशील पनि छ, जटिल पनि छ, किनभने यो विभिन्न देशहरूबाट आउने विभिन्न व्यक्तिहरूको रुचि आवश्यकता अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। त्यो सङ्ख्या अलिकति बढी पनि हुन्छ र अघि मान्य मन्त्रीज्यूले भन्नुभएको जस्तै साँच्चै के छ त नेपालभित्र भनेर त्यो जान्नको लागि एउटा प्रारम्भिक धारणा बनाउने एउटा आधार पनि हुने भएको हुनाले अध्यागमनको विषयलाई अलिकति हामीले संवेदनशील किसिमले बुझ्नुपर्छ।
कार्यक्रममा सिद्धार्थनगर नगरपालिकाका प्रमुख मेयर इस्तियाक अहमद खानले बेलैया बर्डरलाई व्यवस्थित गर्न अध्यागमन कार्यालयको सेवा प्रवाह चुस्त बनाउनु पर्ने बताए। 10 करोड 25 लाख रुपियाँ भ्याटसहितको लागतमा बेलैयाको अध्यागमन कार्यालयको भवन निर्माण भएको छ। उक्त भवन बनेसँगै स्थलमार्ग हुँदै नेपाल प्रवेश गर्ने पर्यटकलाई सहजता मिल्ने अपेक्षा समेत गरिएको छ।